सुकुम्बासीहरूको बिल्लीबाँट गर्ने कुरामा दत्तचित्त रहिकन क्याबिनेट बनाएको करिब करिब 4-5 दिनभित्रै त्यो काम सुरु गरिएको छ। अब यो पेपरमा चाहिँ राख्नुपर्ने कुरो के छ भन्नुहुन्छ भनेदेखि जुन घोषणा उनले गरे यो सुरक्षा सेनाका सुरक्षा बलका पदाधिकारीहरूलाई डाकेर 3 दिनभित्र नदी किनारमा रहेका सुकुम्बासीहरूलाई हटाइदिनु। अब यो भनेपछि के रहेछ भने कुनै योजनाबद्ध ढङ्गबाट उनीहरूको पार्टीमा छलफल गरेर क्याबिनेटमा छलफल गरेर लिएको निर्णय होइन। विगतको शोधपूर्ण त्यो जुन आकाङ्क्षा पुरा भएको थिएन त्यसलाई जसरी हुन्छ पुरा गर्नको निमित्त पुरा सुरक्षा बललाई चाहिँ प्रयोग गरेर त्यसो गरिएको छ। यसमा सुरक्षा बलहरू प्रयोग भयो भन्ने कुरो त यसमा परेको छ। तर अब के भन्नुपर्ने भयो भनेदेखि सरकारकै प्रवक्ताले के भन्छ, हामीले चाहिँ डोजर प्रयोग गर्दैनौँ र सुरक्षा बल पनि प्रयोग गर्ने नीति छैन भनेको छ। तर उतापट्टि त्यो प्रवक्ताले बोल्न भ्याइसकेका छैन, यतापट्टि धमाधम डोजरहरू लगाएर सुकुम्बासी बस्तीमा पुरै त्यहाँबाट चाहिँ हटाउने मात्रै होइन कि एक प्रकारले त्यहाँको श्री सम्पत्ति उनीहरूसँग रहेको अलिअलि हाँडो भाँडो जे जति छ, बच्चा बच्चीहरू, सुत्केरी अवस्थाका महिलाहरू, उनीहरूको सम्बन्ध के हालत हो भन्ने कुरा ख्याल नगरेर त्यसो गरिएको हुनाले सरकारले भनेको नीतिको बरखिलाफ यी सबै कामहरू भइरहेको छ। र पछि पनि यसो तपाईँ हामीले विचार गरौँ, जब सेनाको पनि त्यो ब्याकग्राउन्डमा चाहिँ अरू देखियो, उपस्थित देखियो र ब्याकअपको रूपमा राखिएको थियो, चारैतिरबाट विरोध भइसकिदिएपछि सेनाले एक प्रकारले स्पष्टीकरण दिएको छ, त्यो काकताली पर्या मात्रै हो, हामी भक्तपुरतिरबाट हाम्रो टुकडी आउने जाने क्रममा त्यतापट्टि पर्न गएको हो, वास्तवमा सुकुम्बासीलाई उठाउनुको निमित्त प्रयोग भएको हो भनेर भन्न मिल्दैन। यी सबै कुराले के देखाउँछ भन्नुहुन्छ भनेदेखि वर्गीय हिसाब किताबले यो सरकारले उत्पीडित समुदाय जे छ, किसान, मजदुर अनि निम्न वैतनिक कर्मचारीहरू, विद्यार्थीहरू, उनीहरूको पनि यो चाहिँ सङ्गठित हुने अधिकारलाई चाहिँ कुण्ठित पारेर बिथोलिराखेको परिस्थिति देखिया छ। यसै सन्दर्भमा यो सुकुम्बासीहरूमाथि गरिएको दमन, वर्गीय दमन भन्नु पर्यो, त्यो चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै नभएर नेपालभरि नै फैलिएको छ भन्ने कुरो पेपरमा परिराखेको छ। त्यसभन्दा अगाडि चाहिँ म गइनँ। अब यसमा आइसिदिएसी यो सुकुम्बासीहरूको वास्तवमा स्रोत के हो त? स्रोत भन्नाले के भने कसरी सुकुम्बासीहरू परिणत हुन गए भन्ने सिलसिलामा आएपछि यो ऐतिहासिक पृष्ठभूमि राखेर जब एकीकरण गर्ने सिलसिलाहरू भयो त्यति बेला आफ्नो जग्गा जमिन कमाएर बसेका व्यक्तिहरूलाई पनि उनीहरूको सम्पत्तिबाट विमुख गराइसिध्याएपछि अब के गर्ने त भन्ने भयो। त्यति बेलाका सुरक्षा सेनाहरूलाई भयो, कर्मचारीहरूलाई जागिरदारी, अब यसमा चाहिँ पूर्वतिरको किपटलाई छोडेर भन्नुभएको छ, त्यो ठिकै पनि हो, यस्तो किसिमबाट दिइयो र कालान्तरमा नेपालमा चाहिँ यो जग्गाको क्षेत्रफलको हिसाबले हेर्ने हो भने गुठीको जग्गा पनि निकै ठुलो अंशमा खडा हुन गयो र त्यो गुठीमा न स्वामित्व छ, दीर्घकालीन रूपले मेरो आफ्नो जग्गा हो भन्ने किसिमबाट पनि जान नसकिने र अब अर्काको हो भनेर कमाउँदाखेरि पनि त्यति साह्रो कसैको चाहिँ अधीनस्थ भनौँ न नरहिरहेको हुनाले जग्गाको उत्पादकत्वमा असाध्यै ठुलो विभर रह्यो र त्यसबाट पनि अब भनौँ न व्यवस्था हुन सक्दैन भन्ने भएपछि एउटा पिँढीले त्यो कमाइराखेको छ, नयाँ पुस्ताहरू त्यहाँबाट पनि विस्थापित भएर जाने अवस्था आयो। अनि आइसिदिएपछि गर्ने के त भन्ने भएपछि सहरी क्षेत्रमा अलिअलि इन्फर्मल किसिमको, अनौपचारिक किसिमको काम पनि पाउन सकिन्छ भन्ने भएपछि यस्तै नदीको किनारहरूदेखि लिएर सरकारी जग्गाहरूमा जुन चाहिँ पुरापुर सरकारले चाहिँ अधीनस्थ गरिसकेका पनि थिएन, खालि रेकर्डमा मात्रै थियो, बस्ने कुराहरू भयो। बसी सिद्ध्याएपछि उहाँले भने जस्तै दलहरूले पनि यो समस्यालाई समाधान गर्नुपर्छ भनेर नभनेको चाहिँ होइन। यही सिलसिलामा 14वटा आयोगहरू बनाएर रहेछ र उहाँले भने जस्तै ती आयोगहरूमा सरकार बदलिन साथै पात्रहरू बदलिने, हिजोकोले कति काम गर्यो त्यहाँबाट सुरु गर्नुपर्छ भन्नुभन्दा पनि अब मैले सुरुवात गर्छु, सुरुवात गर्दा नगर्दै उनीहरूको पनि समय सिद्धिएपछि छोडेर जानुपर्ने परिस्थितिहरू आए। तर पनि तथ्याङ्क लिने कामहरू प्रशस्त भएको छ, तर ती तथ्याङ्कहरूलाई अहिलेको सरकारले टेर पुछरै लागेको छैन। त्यहाँ रेकर्ड छ भन्ने कुरै उसले स्वीकार किन गर्दैन भने हिजो जे जति कुराहरू भए ती सबै झोलेहरूले गरेको काम हो, त्यसलाई मान्यता दिनु हुँदैन भन्ने छ। र अब यसको अन्तरे पनि के छ भन्नुहुन्छ भनेदेखि त्यो तब्कालाई मात्रै उनीहरूले अवहेलना गरे होइन, अरू क्षेत्रतिर पनि खास गरी यो दलीय व्यवस्था जुन छ त्यसप्रति नै साङ्घातिक आक्रमणमा अहिलेको सरकार उत्रिराखेको छ भन्ने कुरा त अब पदको हिसाबले त सम्माननीय भन्नै पर्ने भयो, तर संसदभित्र उहाँले देखाएको क्रियाकलापको कुरा गर्ने हो भनेदेखि अब सम्माननीय राष्ट्रपतिज्यूले उहाँले तयार, प्रधानमन्त्रीले तयार पारेर दिएको पत्र पढ्दा पढ्दै जुरुक्क उठेर उहाँ हिँडिदिनु भएको छ। कहाँ गएको, के हो, कसो हो, त्यो कुरा पनि कसैले ख्याल गरिदिन नपर्ने, कोही जिम्मेवार हुनु नपर्ने। र त्यस्तै संसदमा पनि कतिपय कुराहरू उठिराखेका छन्। अब उहाँसँगै सम्बन्धित रहेका कुराहरू सांसदहरूले ल तपाईँले आएर यसलाई उत्तर दिनु पर्यो, उहाँले टेर पुछरी लाउनु भएको छैन। र त्यसै दलका कुनै पनि जिम्मेवार पदाधिकारीहरूले पनि यस्तो हुन्छ भनेर भन्न नसक्ने अवस्थाहरू आयो। र कतिपयले त के भने सभामुख यिनीहरूले प्रधानमन्त्रीज्यू यहाँ आएर जवाफ दिनुहुन्न, त्यस कारणले उहाँको तर्फबाट अरूले दिन्छौँ। अब यी सबै कुराहरू के कारणले भइरहेछ भन्नुहुन्छ भनेदेखि यो दलीय व्यवस्था मुलुकमा फाप सिद्ध छैन भनेर फेरि अर्कोचोटि प्रमाणित गर्नको निमित्त के गरिरहेछ, पूर्व पश्चिम राजमार्गलाई उहाँले महेन्द्र राजमार्ग भनेर फेरि सुरुवात गरिदिनु भएको छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? अब यो चाहिँ त्यत्तिकै जिब्रो चिप्लिएर मात्रै भन्या हो भन्ने हो भनेदेखि त्यो अस्तिको यो नेपालले पनि यति सानो भएर भारतको जमिन मिचेको छ भन्ने थाहा पाएको छु जे भन्नुभयो। अब यसको जवाफ आइसकेको छैन, संसदभित्र उहाँले नै जवाफ दिनुपर्छ भनेर अडान लिएको छ। यी सबै कुराहरूको पछाडिपट्टि हेर्ने हो भनेदेखि यही दलीय व्यवस्थाभित्र आएर दलीय व्यवस्थालाई खतम गराउने र सकिन्छ भनेदेखि प्रतिगमनकारी किसिमका हरकतहरूमा जाने अभियानहरू पनि छ कि जस्तो देखिँदो रहेछ। त्यसो भएको हुनाले वर्गीय हिसाबले हिजोका दलहरूले, नेपाली कङ्ग्रेसले पनि समाजवाद त भन्थ्यो, यद्यपि उसको समाजवाद चाहिँ फेरि फरक थियो। डेमोक्रेटिक सोसियलिजम भन्ने नाम राखौँ भन्दा भन्दै त्यो डेमोक्रेटिक भन्ने शब्द चाहिँ राख्न नमानेर हामीले समाजवाद उन्मुख भनिया हो। त्यसो भएको हुनाले यो रूपमा बुझ्नुपर्छ। अहिले पनि नेपाली कङ्ग्रेसका कतिपय नेताहरू जो संविधान निर्माण गर्ने क्रममा बस्नु भएको थियो उहाँहरूले यसो भन्नुहुन्छ। तर अब वामपन्थीहरूको लागि त समाजवाद भने के त? वास्तवमा यो गाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता न्यूनतम कुराहरू राज्यले लिनुपर्छ र त्यो दिशामा अबको राज्य उन्मुख हुन्छ भने हो नि त। तर दुःखको कुरो सम्भवतः हाम्रा सबै पार्टीहरू ती सबै कुराहरू गर्न चुके कि किन भन्नुपर्ने अवस्था आइरहेछ भन्नुहुन्छ भनेदेखि 6-7वटा प्रधानमन्त्रीहरू वामपन्थीबाट हुनुभयो, तर कसैले पनि त्यहाँ भूमि सुधारको उच्चारण चाहिँ गर्नु भएन। अब त्यसको जवाफ हामीले कहाँबाट पाउनु पर्यो? अस्ति भर्खरै एउटा कुरामा हठात हात उठाएर प्रधानमन्त्रीले म तपाईँहरूको जवाफ दिन्छु भनेर गए, त्यहाँ के सुन्नु पर्यो भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। त्यो नेपालको सार्वभौमिकता विषयको त मैले कुरा गरिसकेँ। समाजवाद भनेको, कम्युनिजम भनेको काठमाडौँ महानगरपालिकामा बसेर हामीले 10% दलित, उत्पीडित, न्यून वर्गका छोराछोरीहरूलाई शिक्षा दिने काम गऱ्यौँ, को व्यवस्था गऱ्यौँ। अनि हामीले अस्पतालहरूमा पनि त्यो व्यवस्था गर्दैछौँ र अब नेपालभरि यो गर्ने कार्यक्रम गरिरहेछौँ। कम्युनिजम भनेको र समाजवाद भने त्यो हो। तर दुःखको कुरो अब त्यस्ता व्यक्तिहरूले ती कुराहरू भनिराख्दा 25-26 वर्षसम्म सत्तामा बसेका वामपन्थीहरूले सुनेर बस्नुपर्ने परिस्थितिहरू पनि वास्तवमा नआएको चाहिँ होइन है। यी सबै परिस्थितिको बिचमा आज हामी जम्मा भइरहेछौँ र अब यसको उद्देश्य त अघि नै भनियो, समस्या के हो, यसको समाधान के हुन सक्छ, के साँच्चै नै यसरी नै दबिएर पिल्सिएर नै अब नेपालको राजनीति अगाडि बढ्छ त, जान्छ त? हो, एक थरीको निमित्त त्यो कुरा चाहिँ वास्तवमा ध्रुव सत्य हो भनेर अगाडि बढाइरहेको परिस्थितिहरू पनि हामीलाई लाग्छ र उहाँहरूको कुरा सुन्ने हो भनेदेखि यो हो कि भने जस्तो लाग्न सक्छ। तर भित्र हो एकदम प्रतिक्रियावादी चित्तका एकजना पञ्च नेता, त्यो पञ्चहरूसँगबाट पनि अलिअलि विमुख भए जस्तो गरेर छुट्टै दल खोल्नु भएको थियो, तर फेरि पछि गएर मिल्दैन हुन्छ, केशरबहादुर विष्ट भन्ने। उहाँले दुईटा कुरा भन्नुभयो कि एउटा कुरा एक्लै यो प्रधानमन्त्रीले यी सबै कुरा गर्न सक्छ, त्यसले कर्मचारीलाई पनि डस्या छ, मजदुरलाई पनि डस्या छ, सुकुम्बासीको खेदो नै खनेर त्यहाँबाट चाहिँ उठाइदिइसक्यो र अनि दलहरूलाई त्यत्तिकै चिडाइराखेको छ, के एक्लैले यो चाहिँ आँट गरिराखेको हो त? त्यही कार्यक्रममा होइन, अर्को एपिसोडमा उहाँले के भन्नुहुन्छ भने नि, यो देशको सेनापति जसको नाता नेपालभित्र कोही पनि छैन, मावली, ससुराली, हजुरबाबु, जिजुबाबुहरू जम्मै भारततिर छन्, अनि उसले लिपुलेप र लिम्पियाद्वारा धुरा जोगाएन भनेर हामीले मानिदिनु पर्ने अवस्था आउँछ। सायद यस्तै त्यसैको अगाडि पछाडि सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जल्याएको कुरा पनि उठाउनु भयो होला। त्यति कुरो मैले चाहिँ छुटाएँ कि के हो त्यो भन्नुभएको छैन। होइन भनेदेखि यी दुईटा कुरालाई मिसाएर हामीले हेऱ्यौँ भने यो अहिलेको सरकार कसरी चलिरहेको छ र कसरी चल्ने नियत राखेको छ भन्ने कुरा जोड्न सकिन्छ। त्यसै कारणले अब सम्भवतः मलाई दिएको समय पनि हुन पनि थालिराखेको होला, 15 मिनट भयो हुन लाग्छ, ल अलिअलि कन्सेसन दिनुहुन्छ। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि कर्मचारीहरूको सङ्गठन संविधानले प्रदत्त अधिकारभित्रकै कुरा हो। एउटा अध्यादेश ऐन लिएर आएर त्यसलाई निमिट्यान्न बनाइदिए अवस्था छ है। त्यस्तै विश्वविद्यालयमा विद्यार्थीहरू सङ्गठित हुने कुराहरू त्यो त पञ्चायतको बेलामा पनि वास्तवमा थियो, दुनियाँभर थिए होइन, त्यसलाई चाहिँ प्रतिबन्धित गरेर राखिरहेको अवस्था छ। अब अहिले भनौँ यो पोलिटिकल वृत्तमा त हामीले थाहा पाइहाल्यौँ होइन, हिजो जे जति कामहरू भए ती सबै देशको हितमा भएको छैन, ठिकै होला उहाँहरूले भनेको। पत्याइदिने मान्छे पनि अहिले हालसम्मलाई निकै धेरै हुनुहुन्छ, मादल बजाउनु होला। तर यसो विचार गरौँ त पूर्वाधारको क्षेत्रमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई तपाईँले छिचोल्नु पर्यो भनेर आँट गर्नुभयो भनेदेखि 24 घन्टाभित्रमा छिचोल्न सकिने अवस्था छ। उत्तरदेखि दक्षिण पनि मोरलेस त्यो कुराहरू चाहिँ बनेको छ होइन। अहिले तपाईँ हाम्रो सबैको खल्ती खल्तीमा चाहिँ मोबाइल छ, विदेशमा रहेका आफ्ना आफन्तसँग सिधै कुराकानी गर्न सक्ने अवस्था छ। सम्भवतः त्यसको सबभन्दा बढी फाइदा यिनै खरानी टोल दलहरूले पाएका छन्। हागाहागी भन्छन् त्यहीँ बस्नेहरूले हामीलाई सपोर्ट गरिदिया हुनाले हामी यसरी जितेर आएका हौँ भन्छन् नि। तर हिजो 2 महिना मात्रै भएको छैन सरकार बनेर गरेर आएको, यी सबै कुरा यिनैले गरे त भनेर हेर्ने हो भनेदेखि त्यसलाई विश्वास गर्ने आधारहरू छ जस्तो लाग्दैन। अब 2-3 महिनापछि यो सम्भवतः यो सिस्नेरीको ऊ चाहिँ टनेल मार्गबाट पनि तपाईँ हामी हिँड्न सक्ने अवस्था हुनसक्छ होला, होइन? त्यो के उहाँहरूले नै बनाइदिएको त? यी सबै कुरा एकातिर हेरौँ र शिक्षा स्वास्थ्यकै विषयमा पनि हुँदै नभएको चाहिँ होइन, तर यिनले जस्तो संसदलाई नै बाइपास गरेर म काम गर्दैछु सुनिन्छ के भने कहिले कहिले सुरक्षा बललाई समेत थाहा नदिकन 1-2 घन्टा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर जानुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसो हुन्छ थाहा छैन। तर बाहिरतिर अनुमान के गर्दा रहेछन् भने उहाँले लगाएको कालो कपडा छैन, त्यो काली देवीको उपासक हुनुहुँदो रहेछ उहाँ भनिँदो रहेछ है। अनि त्यो उपासना गर्ने सिलसिलामा कसैलाई पनि थाहा नदिकन आफ्ना सबै आकाङ्क्षाहरू पुरा गरिदेऊ भगवती भनेर गोप्य उसमा चाहिँ मन्त्रणामा जानुभएको भने बजार हल्ला हो, यो सत्य नहुन पनि सक्छ होला, तर लवाई खवाईको हिसाब किताबले र काम कारबाहीको सिलसिलामा हेर्दाखेरि त्यस्तो पनि देखिँदो रहेछ। त्यस कारणले अब उपायहरू के त भन्दा उहाँहरूबाट पीडामा परेका जे जति तह र तब्का छन् उनीहरूसँग पनि सम्पर्क कायम गरेर उहाँहरूको पीडालाई समेत समाहित गरेर यो सबै समस्या मुलुकको समस्या हो, यो आजको समस्या मात्रै होइन, आगामी लामो दशकसम्मको लागि नै समस्या भएको हुनाले यसको समाधान खोज्ने कि नखोज्ने भन्ने ढङ्गबाट ऐक्यबद्धता साथ जान सकियो भनेदेखि मलाई लाग्छ निकै ठुला ठुला हुँ भन्ने शक्तिहरू पनि जनताको सामुन्नेमा झुक्नु परेका विगतहरू छन्। यद्यपि अहिलेको परिस्थिति के रहेछ भने हातमा एउटा मोबाइल छ भने संसार मेरो हो भनेर हिँडिदिने। हिजो अस्ति मात्रै अर्थमन्त्रीले एक ठाउँमा चिप्लिएर हो कि जनताहरूलाई चाहिँ वास्तवमा सुसूचित गर्ने हो कि ध्वाँस दिनलाई भन्नुभएको छ। अहिले नेपालभित्रै सञ्चालनमा ल्याउने एउटा एप डिजाइन गर्नको निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले आदेश दिइसक्नु भएको छ, आउँदैछ, हिजो अस्ति भन्नुभयो। तर त्योभन्दा 5-6 दिन अगाडि एउटा यो बजेटको सिलसिलामा छलफल गर्ने एउटा ठाउँमा चाहिँ भन्नुभएको थियो, सीमित व्यक्तिहरूको बिचमा 50-60 जनाको बिचमा कुरा गर्न सक्ने त्यस्तो किसिमको एप चाहिँ तयार भएको छ र यो चाहिँ गोप्य राखिया छ भन्दै हुनुहुन्थ्यो। उहाँहरू त्यो तयारीमा लागिराख्नु भएको छ। त्यही कारणले 2 दिनमा नै सरकार ढलाउनलाई सफल हुनुभयो। र अब हैन हिजो ढलेको सरकार र त्यसको छानबिन गर्नको निमित्त गठित आयोग समिति भनौँ, त्यसले चाहिँ फुर्सद कसरी पाउँदो रहेछ भने 23 गतेको रिपोर्ट दियौँ, 24 गतेलाई हामीलाई समय भएन, तिमीले गर। अब जो अपराधी हो उसैले छानबिन गर्नुपर्ने भएपछि त है हिजो के कारणले गृहमन्त्रीले राजीनामा गरेका थिए अनि कर्मचारीहरू र एकजना पूर्व न्यायाधीश भनेर राखेर चाहिँ एउटा रिपोर्ट आएपछि त्यसलाई स्वीकार गर्यो। अब त्यसमा के छ कसो छ बाहिरतिर ल्याउनु पनि पर्ने भएन, फेरि गृहमन्त्रीजीले चाहिँ पदबहाली गरिसक्नु भएको छ। भनेपछि आगामी दिनहरू कस्ता रहन्छन् भन्ने कुरा यिनै सिम्टमहरूबाट पनि थाहा हुने भएको हुनाले अब आइसोलेटेड रूपबाट गएर जति सफलता प्राप्त गर्न सकिँदैन भनिन्छ त्योभन्दा बढी पीडित वर्गहरू, उत्पीडित समुदायहरू त्यो काठमाडौँ भ्यालीभित्रको मात्रै होइन, नेपालभरि नै छरेर रहेकाहरूसँग सम्पर्कमा रहेर अगाडि बढ्न सकियो भनेदेखि केही लाभ हुन सक्छ भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।